दाजु ल शुभ यात्रा ल, निकै भावुक पनि भइराख्नु भएको छ तपाईँ।
यहाँको दुःख सुख अनि हामीले गरेको कामहरू उहाँहरूले राष्ट्रव्यापी रूपमा फैलाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अब मन्तव्य दिने क्रममा
ल साथीहरू, यति बेला
केन्द्रीय सदस्य लक्ष्मी राई
पूर्वबाट आउनुभएको सबै श्रमदाताहरू विदाई हुँदै हुनुहुन्छ।
अब तपाईँहरू सबैजना आउनु भएन भने हामी सबैलाई बोल्ने मौका दिनेछौँ, नत्र भने हामी दुईजनालाई मात्रै बोल्न मौका दियौँ, नत्र भने तपाईँहरू
निकै भाइरल पनि छिन्।
ल, एकछिन नसल्बलाइदिनु होला।
ल यति बेला सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला देख्न सक्छौँ सबैजना यहाँबाट चाहिँ नि यति बेला बाहिरिँदै हुनुहुन्छ साथीहरू।
हाम्रो सबैजना श्रमदाताज्यूहरू प्लिज एक उमा बसिदिनु न, गलत सरी माफी माग्छु। अलिक उ गरिदिनु न साथीहरू, अलिक मिलेर बसिदिनु न प्लिज। 5 मिनट लाग्छ। हाम्रो यताबाट मिडिया यताबाट कभरेज गरिदिनु न प्लिज, तपाईँलाई अनुरोध गर्छु प्लिज। हाम्रो मिडिया एक साइडबाट बाइट दिने हाम्रो श्रमदाता एकछिनपछि दिनु ल मिडियामा प्लिज। सुन्नुभयो दाजु? एकछिन न, एकछिन न प्लिज, रिक्वेस्ट तपाईँहरूको ढिलो हुन्छ क्या, यहाँ हुन्छ क्या साथीहरू है। तपाईँको भारी भएन न खच्चड फेरि मगाउला, चिन्ता न, सजिलो बाटो छ, चिन्ता न, एकछिन है तपाईँले एकछिन प्लिज, कतै नहल्लिदिनु, रिक्वेस्ट गर्छु, धन्यवाद। ल।
ल, यहाँहरूलाई यसो हेर्दाखेरि प्रसाद राईको साउन्डै चाहिन्छ जस्तो छ होइन? ल, एकचोटि अब फेरि म कार्यक्रम अगाडि बढाउन चाहन्छु। तपाईँहरू सबैले बोल्ने इच्छा राख्नुभयो जस्तो लागेको छ, त्यसले गर्दा तपाईँहरूलाई म्याक्सिमम टाइम 1 मिनट अथवा 2 मिनट। म यहाँबाट सुरु गर्छु, तपाईँहरू कन्टिन्यू बोल्दै जानु होला।
Hello, morning.
ठिक छ, ठिक छ, आइरहेछ।
बिहानी सबैजनामा र यहाँ उपस्थित सबैजना हाम्रो अग्रज सरहरू, हाम्रो श्रमदाताज्यूहरू, पत्रकार मिडियाज्यूहरू, आज हामी 12 दिन काम गरेर धरान रिटर्न जाँदैछौँ। यसमा हाम्रो केही गल्ती कमजोरी भएछ भने अरूहरूसँग क्षमा चाहन्छु। जय दार्चुला, जय श्रमदान, यति भन्दै।
अरू कोही हुनुहुन्छ? कोही, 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 कोही?
सर्वप्रथम त हामी सुदूर पूर्वबाट सुदूरपश्चिममा आएर हामीहरूले श्रम गऱ्यौँ र हाम्रो गाउँलेहरूसँगै पनि मिलेर श्रम गऱ्यौँ। गाउँलेहरूलाई पनि धन्यवाद। विशेष हामी सुदूर पूर्वबाट आएर यहाँ श्रम 12 दिन गऱ्यौँ, उहाँहरूलाई पनि श्रम अभियान अभिवादन र धन्यवाद दिन चाहन्छु। साथै यहाँ रहनुभएका टिमहरू जति पनि हाम्रा सिनियर टिमहरू हुनुहुन्छ, उहाँहरूले हामीहरूलाई आजसम्म राम्ररी राख्नुभयो, खानपिनमा हरेक कुरामा पनि उहाँहरूले राम्ररी राख्नुभएकोमा सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर पकाउने कुक दाईहरू हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले हृदयदेखि नै, किन भन्दा आजसम्म हामीहरूलाई उहाँले पकाएर खुवाउनु भयो, उहाँहरू भनेको चाहिँ हाम्रो आमा बुवा जस्तै हो। उहाँहरूलाई चाहिँ विशेष हाम्रो श्रमदाताको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। लगायत हाम्रा पत्रकार मित्रज्यूहरू, यो हाम्रो देशको चौथो अङ्ग हुनुहुन्छ, उहाँहरूले हामीहरू जुन पत्रकारज्यूहरूले हामीलाई बोल्न दिएर तपाईँहरूले मिडिया मार्फत हामीलाई केही आफ्नो मन्तव्य गर्न दिएर तपाईँहरूले विश्वव्यापी रूपमा यो दार्चुलाको पुलको लागि तपाईँहरूले जुन प्रचार गरिदिनु भयो र जुन तपाईँहरूले मिडिया मार्फत संसारलाई चिनाइदिनु भयो, विशेष गरेर मिडियाकर्मीहरूलाई म हृदयदेखि नै र श्रमदाताको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय दार्चुला, जय हर्कबाग, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
कोही बोल्नुहुन्छ?
सम्पूर्ण श्रमदाताहरूमा म सजिला बस्नेतको तर्फबाट नमस्कार। आज हामी यहाँ दार्चुलामा आएर काम गरेको पनि 12 दिन पुगिसकेछ। यहाँ आएर काम गर्दा एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। मैले भन्दा पनि हामी सबैजनाले सपनामै देखेका थिएन होला, यस्तो सुदूर पूर्वदेखि हामी यहाँ सुदूरपश्चिममा काम गर्न आउँछौँ भनेर।
यहाँनिर काम गर्दा यहाँ स्थानीयहरूसँग पनि भेटघाट भयो। यहाँ सबै विभिन्न ठाउँबाट आउनुभएको थियो। हामीले सङ्खुवासभा, सिन्धुली, धरान अनि अरू अरू ठाउँबाट पनि आउनुभएको थियो। उहाँहरूसँग पनि भेट भयो र यहाँ हामीले टिमवर्कमा काम गऱ्यौँ, गिटी कुट्ने अनि ढुङ्गा फुटाउनेहरू जस्तो काम गऱ्यौँ। एकदमै रमाइलो भयो र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अरू सूर्य दाई
राष्ट्र।
र सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ आदित्य शेर्पा होइन। अब यत्रो दिन बसियो, चिनजान त भइ नै हालेको छ, नाम पनि थाहा पाउनु भयो होला, मेरो ठेगाना पनि थाहा पाउनु भयो होला। सम्पूर्णलाई जय श्रमदान पनि भन्न चाहन्छु। र जति पनि हाम्रो श्रमदाताज्यूहरू, एकदमै महान श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै थ्याङ्क्सफुल भन्न चाहन्छु। र मैले आफैलाई पनि थ्याङ्क्सफुल भन्नुपर्छ, किनभने एउटा विकासको काममा जोडिएका छौँ हामी सम्पूर्ण चाहिँ श्रमदाता, महान श्रमदाताज्यूहरू। र जति पनि श्रमदाताज्यूहरूले आजसम्म गर्नुभएको सङ्घर्ष छ, त्यो सङ्घर्ष एकदमै ऐतिहासिक रहनेछ भन्ने पनि मलाई लाग्छ। र यो ऐतिहासिक कुरामा चाहिँ हामीले संलग्न भएर चाहिँ हामी हातै हमालो गर्दै चाहिँ अगाडि बढ्न पाएकोमा एकदमै म आफूले आफूलाई पनि भाग्यमानी ठान्दछु। र सम्पूर्ण हाम्रो लिडर सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पत्रकारज्यू, हाम्रो पत्रकारज्यूहरूलाई पनि एकदमै, मिडियाकर्मी सरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजसम्म हामी लगभग लगभग 12 दिन बसेछौँ यहाँनिर। 12 दिन बस्दाखेरि तितो मिठो मसिनो ठुलो सानो जस्तो भए पनि उहाँहरूले हामीलाई पकाएर खुवाउनु भयो, दिनुभयो, आफ्नो आमा बाउले जत्तिकै पकाएर दिनुभयो होइन। एकदमै खुसी छु त्यसमा म मेरो तर्फबाट र हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूको तर्फबाट एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण चाहिँ यहाँ अग्रज हुनुहुन्छ, सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै मनैबाट, भित्री मनैबाट हाम्रो सिङ्गो परिवार यो हाम्रो श्रमदाताज्यूहरूको तर्फबाट हामीले हामीलाई आफैलाई नै थ्याङ्क्सफुल पनि भन्नुपर्छ भन्ने लाग्छ। र अब अन्तमा धेरै नबोलौँ, जय श्रमदान भन्न चाहन्छु। अनि जय श्रमदान, जय सङ्खुवासभा पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।
अलिक छोटो छोटो बोलौँ ल, ढिलो हुन्छ हामीलाई नि।
धन्यवाद। हेलो, सम्पूर्णलाई श्रम अभिवादन। हामी आज दार्चुलाको दुम्लिङमा पुल लगाइरहँदा, आउन श्रमदान गर्न आइरहँदा यो मेचीदेखि महाकालीसम्मको सम्पूर्ण 3 करोड जनताको यो एउटा सङ्गम मिलनको अवस्था हो जस्तो लाग्छ हामीलाई। र यो हामी पुल लगाइरहँदाखेरि चाहिँ यो हाम्रो विशेष हाम्रो हर्क साम्पाङको सपनालाई पुरा गर्न आएका हौँ। हामी 12 दिन काम गरिरहँदा कति हामीले गऱ्यौँ गरेनौँ त्यो मूल्याङ्कन होला होइन, तर हाम्रो हर्कवादलाई हामी त्यसलाई के भन्छौँ, हर्कवादको सिद्धान्तलाई हामीलाई अनुमोदन गर्नको लागि हामी आएका थियौँ। त्यसैले हामी सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छौँ। हामी यसरी नै अरू श्रमहरूमा हामी जुट्नेछौँ भन्ने बाचा गर्दै धन्यवाद। अहिलेलाई बिदा हुन्छु। अमृत राई।
यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ स्थानीय दिदीबहिनीहरूले चाहिँ नि यति बेला उहाँहरूलाई बिदाई कार्यक्रम गरिराख्नु भएको छ।
Good morning everyone. म श्रमदाता धर्मेन राई।
यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ,
गुड मर्निङ एभ्रिवान, म श्रमदाता धर्मेन राई र श्रममय अभिवादन सम्पूर्णलाई भन्न चाहन्छु।
बिदाई भइसक्नु भएको छ यहाँनिर।
हामी चाहिँ धरानबाट 3 गते आएर है आज 19 गते, ए सरी 18 गते फर्किँदैछौँ र यस बिचमा धेरै कामहरू गऱ्यौँ है, एकदमै खुसी पनि लागेको छ। र यहाँको भन्ने भन्दा छुटाउनै नहुने कुराहरू, यहाँको म्यानेजमेन्ट टिम एकदम राम्रो होइन, यता आफ्नो आफ्नो डिपार्टमेन्टमा हुनुहुन्छ, उहाँहरूले एकदम हामीलाई राम्ररी हेल्प गर्नुभयो। यहाँको खानपिनदेखि लिएर एडिएम साइडदेखि लिएर माथि वर्किङ
यति बेला टिका लगाइदिँदै यति बेला चाहिँ नि फुलको माला, गुलाबको चाहिँ नि यो फुलको मालाले
कमान्डरदेखि लिएर सम्पूर्ण र साथै मिडिया पर्सनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सम्झना। र यो सबै चिज एभ्रिथिङ is एकदम हाई उसमा भएको छ है, त्यति नै भन्न चाहेँ।
उहाँहरूलाई चाहिँ नि बिदाई गरिराख्नु भएको छ साथीहरू।
र यो अब जाँदा जाँदै अब के भन्नु है, try to be simple became you high होइन, try to be famous before you die भन्छ। त्यो श्रमदाताहरूले होइन, जो चाहिँ हाम्रो श्रेय चाहिँ हाम्रो हर्क साम्पाङज्यूले दिनुभएको छ। हामी जबसम्म रहन्छौँ तबसम्म हामी श्रम गर्छौँ होइन, केही मर्नुभन्दा अगाडि केही उ गरौँ होइन, फेमस हौँ सबै सबैमा सम्पूर्ण सम्पूर्ण भन्दै मेरो छोटो शब्द है यहीँ अन्त्य गर्न चाहन्छु, किनकि समयकोले गर्दाखेरि। हवस् त, धन्यवाद, thank you.
ल साथीहरू, यति बेला यहाँ स्थानीय
सबैलाई श्रमदानको अभिवादन छ।
चेलीहरूबाट चाहिँ यति बेला यहाँ
अब यहाँ सबैभन्दा अगाडि यहाँ मेजर 5मा बस्नु भएको हाम्रो सरहरूले धेरै राम्रोसँग दिदीहरूले चाहिँ यहाँ म्यानेजमेन्ट गर्नुभएकोमा धेरै खुसी लागेको छ।
फुलको माला लगाएर चाहिँ नि बिदाई कार्यक्रम हुँदैछ।
अनि हामीलाई सुत्नुको लागि यति राम्रो ट्रेन बनाइदिनु भएको छ घर घरमा। हाम्रो दिदीबहिनी दाजुभाइहरूको उमेर अनुसार कतिपय बुढाबुढी पनि आउनु भएको थियो, उहाँहरू सकि नसकी भए पनि काम गर्नुभएको थियो, काम गरेर जानुभयो। अनि कतिपय हाम्रो मनमोटाव सबैमा भयो होला होइन, त्यसमा सबैले आफ्नो तर्फबाट सबैले म भन्नै पर्छ। हामीले कसैले गल्ती गरेका छौँ, आफूले आफ्नो गल्तीको रियलाइज गर्दै सबैले हामी यो टिममा सबै खुसी भएर आज हामी जाँदैछौँ। र 12 दिन काम गरेको पनि भएछ, हामीलाई त 12 मिनट जस्तो लागिरहेको छ होइन। अझै अहिले सुन्दा पो 12 दिन भइसकेको छ काम गरेको हामीले। अब अरू दिन पनि यस्तै साथीहरू आउँदै हुनुहुन्छ। धेरै अब राम्रो सबै मिलेर काम गर्नुपर्छ। यो ब्रिज सबैभन्दा यो पुल छिट्टो यो सफल होस्, छिटो बनोस्, यही सम्पूर्ण हामीले हेर्न पाऊँ यहाँ, हामी यहाँबाट गएर पनि त्यही भन्दै यहाँ बिदा चाहन्छु। हस् त, धन्यवाद।
यस दार्चुलाको काठे दुम्लिङको एउटा ऐतिहासिक झोलुङ्गे पुल निर्माण भइरहेको छ। यो ऐतिहासिक पुल निर्माणको निमित्त सहभागी हुने सम्पूर्ण महान श्रमदाताहरूलाई र यो निर्माण समितिलाई सर्वप्रथम विशेष विशेष हामी स्याल्युट गर्न चाहन्छौँ। हामी सञ्चार जगतबाट यहाँ भएका जस्ताको तस्तै गतिविधिहरू, कार्यहरू हामीले सकेसम्म सकारात्मक सन्देश दिने ढङ्गले हामीले सम्प्रेषण गरेका छौँ र श्रमदाताहरूले पनि यो कुरालाई अनुभूति गर्नुभएको छ भन्ने हामी अपेक्षा गर्छौँ। र हाम्रो सञ्चार जगतले के भन्छ भने धरातलमा जस्तो किसिमको गतिविधि हुन्छ जस्ताको तस्तै देखाऊ भन्छ। तर एउटा कुरा चाहिँ हामी यहाँहरूलाई अलिकति ध्यान आकर्षण गराउन चाहन्छौँ। निर्माण समिति जस्तो मेजर 5 लगायत श्रमदातालाई एउटा सानो सुझाव चाहिँ राख्न चाहन्छौँ कि तर हामीले चाहिँ हाम्रो तर्फबाट सकारात्मक सन्देशलाई बढीभन्दा बढी सम्प्रेषण गर्ने प्रयास गरेका छौँ। हामी 7जना मिडियाकर्मीहरूमध्ये अब सञ्चारकर्मी मध्ये म एकजना चाहिँ यहाँ आज जाँदैछु। साथीहरूले कभर गर्नु नै हुनेछ, विगत पनि गरिरहनु भएको छ। र यहाँका कतिपय सानातिना कमी कमजोरीहरू त हामीले हाम्रो आँखाले देख्यौँ नै, तर त्यस्ता कति पनि नेगेटिभ कुराहरूलाई हामीले अलिकति पनि त्यो बाहिर सन्देश नजाने ढङ्गले हामीले सम्प्रेषण गरेका छौँ। र आगामी दिनमा अझै एकदम राम्रो छ, वेल म्यानेज छ, सबै कुरो राम्रो छ। र सानातिना कुराहरू चाहिँ कतिपय कुराहरू सच्याएर जानुपर्छ भन्ने एउटा सुझाव हामी अनुरोध गर्छौँ। र जति पनि महान श्रमदाताहरू खटेको देख्दाखेरि हामी एकदम उहाँहरूलाई सेल्युट गर्न चाहन्छौँ। र एउटा कुरा चाहिँ हामीले हर्क साम्पाङलाई सधैँ सम्झिनुपर्छ, हर्क साम्पाङलाई धोका दिनु हुँदैन, आफ्नो परिवारलाई सम्झिनुपर्छ, आफ्नो परिवारलाई धोका दिनु हुँदैन। र अरू बाँकी सबै ठिक छ, राम्रो छ। र हामी जहाँ भए पनि जसरी भए पनि यो हर्क साम्पाङको श्रम अभियानलाई सधैँ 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 हामी प्रोत्साहनका साथ समाचार सम्प्रेषण गरिरहनेछौँ भन्दै ल तपाईँहरू सबैलाई विशेष धन्यवादका साथ तपाईँहरूको जय होस्, जय श्रमदान, धन्यवाद।
यति बेला दर्शकवृन्द
ल यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको फिडब्याक हामीले टिपेर राखेका छौँ।
फुलमालाले
त्यहाँ कन्टिन्यू माला र टिका कन्टिन्यू हुनेछ।
उहाँहरूलाई बिदाई गरिराख्नु भएको छ। साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
यसै क्रममा म अब केही कुरा राखिदिनु हुनको लागि केन्द्रीय सदस्य लक्ष्मी राईजीलाई यस स्टेजमा निम्ताउँदछु। लक्ष्मी राई प्लिज।
ल पैसा पनि निकै नै जम्मा भइसकेको रहेछ।
नमस्कार सबैजनालाई। विशेष गरेर नेपालको विभिन्न ठाउँबाट पाल्नुभएका श्रमदाताज्यूहरूलाई श्रमवादी अभिवादन भन्न चाहन्छु। सुदूरपूर्वबाट सुदूरपश्चिममा हामी श्रमदान गर्न आयौँ। म एकदमै गर्व गर्छु यो कुरामा। र हाम्रो इलामबाट पाल्नुहुने अशोक भाइ र पृथ्वी भाइलाई धेरै धेरै धन्यवाद, किनभने उहाँहरू इलामबाट चाहिँ फर्स्टचोटि दुईजनाले चाहिँ यहाँ नाम दर्ता गर्न सफल हुनुभएको छ। र धरानको अगुवा श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू साँच्चीकै हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ उहाँहरूलाई चाहिँ ढुङ्गा जस्तै स्ट्रङ बनाउनु भएको रहेछ। मैले यहाँनिर पूर्वदेखि यहाँ आउँदाखेरि थाहा पाएँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसो भनिरहँदा विभिन्न ठाउँबाट पाल्नुभएका श्रमदाताहरूले चाहिँ कामै नगर्नु भएको भन्ने चाहिँ होइन, उहाँहरूले नि आफ्नो 100% दिनुभएको छ, मैले देखिरहेको छु। र हाम्रो किचन टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले मिठो मिठो पकाएर खुवाउनु भयो र यहाँको व्यवस्थापनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धरानबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी अथवा पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले विश्वभरि हाम्रो भिडियोहरूलाई भाइरल बनाइदिनु भएको छ। र यहाँका दार्चुला दुमलिङका वासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई आफ्नो घरलाई होइन जिम्मा दिनुभयो, हामीलाई राम्रो सुत्ने व्यवस्था गरिदिनु भयो भन्दै र अबको विभिन्न श्रम अभियानमा फेरि पनि जुट्नेछौँ भन्दै मेरो केही शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। जय श्रमदान, जय दार्चुला, जय हर्कबाग, जय नेपाल।
खच्चड नपुगेको अवस्था छ, त्यसमा चाहिँ हामी सबै सक्ने मान्छेले चाहिँ आफै बोकेर जाउँ। अब यसै क्रममा म फेरि पनि हाम्रो केन्द्रीय सदस्य सूर्य बस्नेतज्यूलाई म कङ्ग्रेचुलेसन पनि दिन चाहन्छु। साथसाथै केही कुरा राखिदिनु हुनको लागि यस स्टेजमा निम्ताउँदछु।
यति बेला यसरी उहाँहरू खदा फुलले चाहिँ नि सजिएर बिदाई हुँदै हुनुहुन्छ दार्चुलाको यो दुमलिङबाट।
सूर्य बस्नेतज्यू।
तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
सम्पूर्णमा जय। हाम्रो आज ठाउँ विशेषले बिदाई भएको श्रमदानको बिदाई होइन, श्रमदानको सुरुवात नै हो भन्दै हाम्रा 6 जना कमान्डरहरू जसले आफ्नो ठाउँबाट खटिराख्नु भएको छ, उहाँहरूमध्ये पनि एकजना अझ बढी खटेको यो भुइँ कविको नजरले देख्यो। 5 जनालाई चाहिँ डोमिनेट गर्न खोजेको होइन है, सबैजना बराबर आफ्नो ठाउँबाट खटिराख्नु भएको छ। मैले सानो दुई शब्द कोरेको छु, मैले सुनाएँ है। कमान्डर को होला कमान्डर दुमलिङ दुईको झोलुङ्गे पुल बनाउने, को होला कमान्डर दुमलिङ दुईको झोलुङ्गे पुल बनाउने, जो सधैँ टाइममा काम गर्न पस्छ, दिनभरि श्रमदानमै रमाउने। नाम भन्नुहोस् हजुर रफदेखि टपसम्म काम गर्दै कसले आछ, नाम भन्नुहोस् हजुर रफदेखि टपसम्म काम गर्दै कसले आछ, श्रमदाता सबलाई सन्तुष्ट बनाई अन्तिममा खाना खाछ। भुइँकवि भन्छ मान्नुहोस् या नमान्नुहोस्, भुइँकवि भन्छ मान्नुहोस् या नमान्नुहोस्, त्यो नाम हो प्रसाद राई। भुइँकवि भन्छ मान्नुहोस् या नमान्नुहोस्, त्यो नाम हो प्रसाद राई। हँसाउँदै नचाउँदै श्रम गर्न हौसाउँदै श्रमदाता सबैलाई अगाडि बढ्नुहोस् प्रसाद राई, यो देशको मुहार फेर्नु छ। अगाडि बढ्नुहोस् प्रसाद राई, यो देशको मुहार फेर्नु छ। अर्कोको सरकारमा गृहमन्त्री बनेको हामीले हेर्नु छ, अर्कोको सरकारमा गृहमन्त्री बनेको हामीले हेर्नु छ। धन्यवाद।
क्रममा म हाम्रो धन वानेमज्यूलाई यस स्टेजमा निम्ताउँदछु। धन वानेम प्लिज।
ज्यूहरूलाई सहज तरिकाले हाँस्दै खेल्दै रमाउँदै नाच्दै हामीले सम्पन्न गरेका छौँ। यो ऐतिहासिक काममा तपाईँहरू साक्षी बनेर यसलाई सम्पन्न गर्नुभएको छ। हाम्रो साथीहरूले अघि भनिसक्नुभयो, यो प्रोजेक्टको करिब करिब कामहरू सम्पन्न भइसकेको छ भन्दा पनि हुन्छ।
किनकि विशेष कामहरू, अप्ठ्यारो कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। तपाईँ हामी सम्पूर्णलाई म बधाई पनि दिन चाहन्छु, म लगायतलाई, किनकि यो एकदमै विकट ठाउँमा, यो अनकन्ठा ठाउँमा जो हामीले जीवनमा कहिले सोचेका पनि थिएनौँ, सुदूरपश्चिम जहाँ चाहिँ हामीले यसरी निहाल्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारत देख्छौँ र 20-30 मिनट हिँडेर गयौँ भने पनि त्यहाँको भूमिमा हामी टेक्न पुग्छौँ। त्यही भएर यसलाई हामीले विशेष ठाउँ, मैले तपाईँहरू सम्पूर्णलाई भन्ने गरेको छु, यो श्रमदान चाहिँ विशेष श्रमदान हो। साँच्चै भन्नुपर्दा म तपाईँहरूले काम गरिरहँदा कहिले कहिले निहालेर परबाट निहालेर हेर्थेँ, यो श्रमदान हो कि रोजगारी हो? किनकि मलाई त फेरि यहाँ तपाईँहरूको चाहिँ टाइम टेबल पनि टिप्नु भन्नुभएको छ माथि हेडक्वार्टरबाट। टाइम पनि कस्तो छ भने ज्याला मजदुरीमा लागेको जस्तै गरेर 8:30 बजेदेखि 12 बजे खाना, 1 घन्टा टाइम ब्रेक, त्यहाँपछि फेरि 6 बजीसम्म। यो हाम्रो नियमलाई, यो हाम्रो जति पनि तिथिलाई तपाईँहरूले चाहिँ एकदमै राम्रो तरिकाले होइन, एकदमै तपाईँले डिसिप्लिन होइन, तपाईँले मेन्टेन गरेर चाहिँ तपाईँले पालना गर्नुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै तपाईँहरूको घर फिर्तीको यात्रा सफल रहोस्। जय दार्चुला, जय श्रमदान, जय हर्कपात। नमस्कार।
यता एकछिन ध्यान दिनु होला, कार्यक्रम कन्टिन्यू छ। हामी धरानवासी श्रम गर्नुको साथसाथै डिसिप्लिन पनि एकदमै राम्रो भएको व्यक्तित्वहरू हो। त्यसैले गर्दा कार्यक्रम एकचोटि यतैतिर ध्यान दिनु म हार्दिक अनुरोध गर्दछु। अघि मैले यहाँ आइदिनु होला,
रघुवीर ठगुन्ना उहाँलाई पनि स्वागत गर्दै हुनुहुन्छ।
उहाँलाई खादा लगाइदिएर स्वागत गरिदिनु हुनको लागि धनवान एमजीलाई अगाडि बढाएँ। ल, यति भन्दै अब आजको हाम्रो कार्यक्रम अन्त भइसकेको छ। म ललितपुर जिल्लाका अध्यक्ष अनि यस सँग बिदा गरिदिनु हुन म केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई यस स्टेजमा निम्ताउँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
म केही नबोल्ने, तपाईँहरू सबैले अब आज जानुहुँदैछ 42 जना होइन, उताको हाम्रो एकछिन आइदिनु न, तपाईँहरूलाई के भन्नु पर्यो फोटो खिचौँ ल। उहाँबाट 2 गते हिँडेर यहाँ 3 गते हिँडेर हामी 4 गते राति आइपुगेका थियौँ होइन, ए 5 गते राति। जति दिन गरियो काम एकदम आउटपुट राम्रो गर्यो। तपाईँहरू आज बिदा भएर जानुहुँदैछ हाम्रो श्रमदान क्याम्पबाट। तपाईँहरूलाई सबैलाई हाम्रो यहाँको टिमबाट सबैलाई शुभयात्रा, राम्रो जानुहोला। यत्रो दिन तपाईँहरूले श्रमको पसिना यहाँ दुम्लिङको पुललाई दिनुभयो, त्यो पसिना राष्ट्रलाई हर्कबाद मार्फत राष्ट्रलाई दिनुभएको छ। त्यो तपाईँको पसिना पक्कै पनि राष्ट्रले मूल्याङ्कन गर्नेछ। र तपाईँलाई यति नै भन्छु, तपाईँहरू जाँदाखेरि हाम्रो केयरफुल्ली जानुहोला, एक आपसलाई लुक आफ्टर गर्दै एक आपसलाई सरसहयोग गर्दै जानुहोला। बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, जाँदाखेरि त्यो ब्यागहरू सबैको त्यो खच्चडमा अटेन होला, कसैको भारी पनि होला, सबैलाई अलिकति डिस्ट्रिब्युट गरेर तपाईँहरू जानुहोला। र जाँदाखेरि बाटो प्लानिङ गर्नुभएको होला, तपाईँहरू त्यो गाडीमा जाँदा पनि सबै मिलेर, र जो पनि यहाँ लिडर, म दुई तिनजना लिडर तपाईँले लिडिङ गर्नुपर्ने हुन्छ, किनभने सबैजना लिडर भने फेरि ऊ पनि हुँदैन, धेरै बिरालो मुसा मर्दैन भने जस्तो तपाईँहरू एकजना दुईजनाको डाइरेक्सनमा जानु होला, किनभने गेजेङ धेरैमा धेरै कुरा हुन्छ, मेनी हेड्स मेनी माइन्ड भने जस्तो। त्यो भएर तपाईँहरू जस्तो आउनु भएको थियो यहाँनिर आएर यत्रो श्रमदान गर्नुभयो, 2 हप्ता गर्नुभयो टोटली। उहाँबाट आउँदा पनि श्रमपिताले हामीलाई ब्रिफ गर्नुभएको थियो, कम्ती 2 हप्ता गर्नु भन्नुभएको थियो, तपाईँहरूलाई 2 हप्ता काम गरेर फर्किनु हुँदैछ। र स्पेसली धन्यवाद दिन चाहन्छु म यहाँको श्रम अगुवाको नाताले। लट्ठा पुलको लट्ठा एकदमै यहाँको मेन हाम्रो के भन्छ ब्याकबोन थियो, त्यो हिजो ल्याएर हामी राखिसकेछौँ। यति गाह्रो साह्रो टफ कामलाई पनि हामी जहाँ दुःख पीडा, जहाँ भिड पखरा, जहाँ आँसु, त्यहाँनिर हर्कबाद छ। प्रत्येक मान्छे हामी हर्क साम्पाङ हो। हर्क साम्पाङ त एउटा व्यक्ति होइन, अहिले एउटा सिद्धान्त भएको छ। र तपाईँहरूले हिजो लट्ठा तान्नु नै स्पेसली हाम्रो श्रमदाताहरूलाई मैले गोपाल साहबलाई हिजो फोन गरिरहेको छु, ग्रिसले त्यो सबै भेस्ट धुनु लायकको भएन त फेरि अर्को भेस्ट पनि हिजो लट्ठा तान्ने टिमलाई चाहिँ अर्को भेस्ट पनि छापिदिनु तपाईँको नाममा भनेर मैले हिजो फोन गरिसकेको छु। र तपाईँहरू गएपछि त्यहाँ हाम्रो ग्रिन टी अगाडि हाम्रो अफिस छ, त्यहाँ गएर फेरि तपाईँको आफ्नो नामको भेस्ट तपाईँहरूले कलेक्सन गरेर लानु होला। र यति भन्दै तपाईँलाई वान्स एगेन शुभयात्रा, खुसीले जानुहोस्। एउटा बिस्तारामा सुतिन्छ भने खुट्टा लाग्छ नै होइन, त्यो भएर एक आपसमा त त मे मे काममा के के भयो मैले पनि तपाईँलाई हा हो यता गरेँ होला होइन, त्यसलाई यहीँ दुमलिङको पुलै बिर्सेर जानु होला। यति भन्न चाहन्छु। र सबैलाई मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। तपाईँहरूले यत्रो दिन हामीलाई अहिले लगातार यहाँको ग्राउन्ड रिपोर्ट दिइराख्नु भएको छ, हामीले काम गरेको संसारलाई टेलिकास्ट गरिराख्नु भएको छ। 6 जना हाम्रो 7 जना मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूलाई पनि श्रमपिता हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण महान श्रमदाताबाट तपाईँलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र आज म अलिकति केही कुरा पनि भन्छु, मेरो गल्लालाई टाइम लिएर म बोलेँ है। यत्रो 5 वर्ष श्रमदान गर्दै गर्दाखेरि हामी पूर्वको सुदूर पूर्वको भिर पखारामा हामीले 40-50 गाडीसम्म 1000-1500 श्रमदाता लिएर हामी काम गऱ्यौँ, विश्व कीर्तिमान राख्यो। अहिले त्यो सबै महान श्रमदातालाई सम्झिन चाहन्छु श्रम अगुवाको नाताले। यो भन्न चाहन्छु म, श्रम अगुवा गर्दै गर्दाखेरि तपाईँहरूलाई मैले कतिपय घाम पानीमा पनि तपाईँलाई घामभित्र के अरे के रुखको फेदमा तपाईँहरू बस्दा पनि फेरि म गएर उठाएर ल्याउँथेँ। अध्यक्षज्यूले प्रसादजी गएर त्यो मान्छे उठाएर ल्याउनु श्रमदाता भन्थे, गएर तपाईँलाई बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भन्दै तपाईँलाई कति ठाउँमा जबरजस्ती नै उठायो होला। त्यो महान श्रमदाताहरू अहिले देश विदेश कहाँ कहाँ हुनुहुन्छ होला, कोही गाउँ घरमा हुनुहुन्छ होला, कोही सहरमा हुनुहुन्छ होला। र आज सम्पूर्ण त्यो महान श्रमदातालाई म दुमलिङबाट तपाईँलाई म धेरै सम्झन चाहन्छु। बाँकी जाने साथीहरू पनि फेरि उहाँ पनि श्रममा जोडिनुहुन्छ, मलाई थाहा छ। र अब आउने श्रमदाताहरू काठमाडौँबाट 30 जनाको टोली मुभ हुनेवाला छ, हाम्रो मनिष एगिम सरले लिएर आउनुहुँदैछ। त्यसै गरी हाम्रो पथरी नगरपालिकाको साथीहरू पनि रेडी हुनुभएको छ। त्यसै गरी भोजपुरबाट एक बस रेडी भएको छ, भोजपुर जिल्ला अध्यक्षले कन्ट्याक्ट गरिसक्नु भएको छ। र यो रोटेसन चलिबस्छ र तपाईँहरू गएर त्यहाँ गएर अरू श्रमदातालाई इन्करेज गर्नुहोला, बाटोको बारेमा, यहाँको हावापानीको बारेमा सबैले ब्रिफ गर्नुहोला, सम्झाउनु होला कसरी जाने। अब तपाईँहरू सब लिडर भएर जानुहुँदैछ दुमलिङको, र तपाईँलाई त्यस्तै साह्रै छ भने कोही नयाँ मान्छेहरू ग्रुप छ भने तपाईँहरू लिड गरेर पनि आउनु सक्नुहुनेछ, फेरि तपाईँ फर्किनु सक्नुहुनेछ। र सम्पूर्ण श्रमदाता यहाँ गइसकेपछि त्यहाँ गएर सबैलाई यहाँको बारेमा जाने आउने कसरी जाने, त्यहाँ के के सामान लानुपर्छ भनेर तपाईँले ब्रिफ गर्नुहोला भन्न चाहन्छु। र बोल्नु त धेरै कुरा छ, तपाईँहरू जाने बाटो ढिलो भइसक्यो। तपाईँले 2 हप्ताको तपाईँको श्रमको पसिनालाई पक्कै पनि राष्ट्रले दिनुभएको छ हर्कबाद मार्फत। वान्स एगेन म श्रम अगुवाको नाताले thank you भन्न चाहन्छु। र अब हामी गीत कुन गीतमा श्रम गरौँ नेपाली हो कि भन्नुभयो त अब अघि कि हाम्रो धरती हाम्रो आकाश, ल एउटा हामी श्रम राष्ट्रिय गीत पनि गाउनेछौँ, त्यसपछि बिदा हुनेछ। हाम्रो अहिले जाँदाखेरि हाम्रो केन्द्रीय कोषाध्यक्ष हाम्रो समिता नाना र हाम्रो ललितपुर जिल्ला अध्यक्ष तपाईँसँग तलसम्म जानु के अरे खलङ्गासम्म जानुहुन्छ जिल्ला अध्यक्ष, बाँकी समिता नाना तपाईँहरूसँग पूर्वसँग जानुहुन्छ। र यो पछि म दुईजना हाम्रो जेन्ट्सलाई यो टिम जो 42-43 जना छ सकुशल तपाईँहरूले आफ्नो इटरीसम्म पूर्वसम्म पुर्याउने म जिम्मेवारी दिन्छु। र तपाईँहरूले सबैले उहाँले भनेको डाइरेक्सनमा तपाईँहरू कहाँ खाजा खाने, कहाँ होल्ड गर्ने होइन, कहाँ कहाँ गाडी चढ्ने भनेर गाइड गर्नुहुनेछ। र यति भन्दै मेरो दुई शब्द अन्त गर्छु। स्पेसली हाम्रो भुइँ कवि सरले मलाई धेरै माथि हिमालमा अप्पी हिमाल पुर्याउनु भयो, thank you. उहाँ एकदमै उहाँ हाम्रो अग्र श्रमदाता हुनुहुन्छ।
गृहमन्त्री गृहमन्त्री भावी गृहमन्त्री।
मेरो कामको सम्मान उहाँले गरेर कविता लेख्नुभएछ, पक्कै पनि उहाँको कविताप्रति म सदा ऋणी रहनेछु। हाम्रो भुइँ कवि सूर्य दाईलाई पनि specially thank you so much भन्न चाहन्छु। जय देश, जय माटो, जय दार्चुला, जय हर्क साम्पाङ, जय हर्कबाद, जय हर्कबाद। Thank you सबैलाई, शुभयात्रा। ल
यति बेला यहाँबाट बिदाई हुँदै गर्दाखेरि चाहिँ नि उहाँहरू एकैछिन नाचेर जाने भन्ने खालको कुरा उहाँहरूको चाहना छ। ल ल है त दिदी, ल अत्यन्तै कष्ट सहेर चाहिँ श्रम गरेर जानुभएको छ, सजिलो थिएन, थिँदै थिएन होइन। ल शुभ यात्रा छ, ल है शुभ यात्रा छ। यति बेला चाहिँ सबैजना घर जानलाई चाहिँ उहाँहरू उत्साहित पनि देख्नुहुन्छ। लु सबैजनालाई बाई बाई, अब धरानमै भेट्नुपर्छ है अब। ल। यति बेला कोही श्रमदाताहरू भावुक पनि भइराख्नु भएको छ। यहाँबाट छुट्दै गर्दाखेरि हामी अगाडि देख्न सक्छौँ।
तपाईँहरू कुन बाटो जाने? माथि तल्लो बाटो जाने? रोटेर
भावुक हुनुभयो क्या तपाईँ?
यो अब मानेनाज्यूको गानाले चाहिँ एकदम भावुक होइन्छ।
खोइ होइन, नबिना ऊ कहाँ हुन्छ हाम्रो एकजना दा,
यो शब्दको गानाले चाहिँ
है।
ऊ एकजना उखानुहुन्छ
अब देशको बारेमा बोल्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश भन्ने गानाले चाहिँ अब मलाई चाहिँ एकदम भावुक बनायो।
हाम्रो ओम सर, ओम सर, ओम सर खोइ पुरानो श्रमदाता ओम सर कहाँ हुनुहुन्छ?
त्यसैले मेरो चाहिँ अब आँसु रोकिएन, त्यसैले भावुक भएर रुइयो।
ओम सर तपाईँ आउनु, तपाईँ दुईजना, ओम सर तपाईँ दुईजना है, ठिकठाक पुऱ्याउने बाटोमा कसरी लानु है तपाईँहरू।
अब यो गाना सुन्दाखेरि काम गर्दाखेरि पनि धेरै खुसी लाग्छ। आफ्नो घरमा काम गरेको जस्तै लाग्छ क्या, आफ्नो घरमा काम गरेको जस्तो लाग्छ।
ल नाना समिता नाना, समिता दिदी,
तर हामीले घरमा काम गरेकोन, फिल्डमा आएर काम गर्दाखेरि होइन, यो गाना सुन्दै गर्दाखेरि चाहिँ एकदम भित्रैदेखि क्या मन मुटु छुने गाना छ क्या यो, एकदम मुटु छुने गाना छ।
कसको सामान छुट्यो कता छुट्यो उहाँहरूलाई ल तपाईँहरू, ल सबैजना राम्रो जानु है।
त्यही भएर यो गाना चाहिँ अहिले अब यहाँबाट बजाउँदाखेरि मलाई चाहिँ एकदम भावुक भएँ होइन। मनमा कस्तो हुन्छ भने यो शब्दले चाहिँ हाम्रो धरती हाम्रो आकाश भनेको चाहिँ अब सबैजना मिलेर श्रम गरौँ भनेको चाहिँ देशको लागि हो नि त। देशको लागि हामीले श्रम गरिरहेको छौँ। यही गानाले चाहिँ मलाई एकदम भावुक बनायो क्या आज।
हस् ल साथीहरू, यति बेला
ल दिवेशजी,
ल ल कुशल सर, ल है त, ल ल शुभ यात्रा छ सर, ल ल है हजुर। ल अब भने चाहिँ सामूहिक तस्बिर खिचेर चाहिँ यहाँबाट उहाँहरू बाहिरिँदै हुनुहुन्छ यति बेला।
अन्तिम विदाई सेसन भइरहेको छ। यहाँबाट 43 जना यानि 42 जना श्रमदाता सँगै एकजना म सञ्चारकर्मी कुशल किराँतले पनि
42 जना श्रमदाताहरू यति बेला पूर्वको विभिन्न जिल्लाहरू र पश्चिमका विभिन्न जिल्ला फर्किँदै हुनुहुन्छ श्रमदान गरेर।
जय श्रमदान, जय हर्कबहाल। ल अब हामी बाटो लागौँ।
भइसक्यो,
फोटो भइसक्यो हाम्रो।
एउटा त खिचेको
होला, हामी छिटै फर्किनेछौँ।
ल बाई बाई, ल ल
तपाईँलाई बाई बाई, राम्रोसित बस्नु होला।
ल ल ल। यति बेला रिया झापादेखि हुनुहुन्छ उहाँ चाहिँ, उहाँ फर्किँदैछिन् सबैजना। ल ल ल ल ल बाई बाई,
Bye bye,
ल बाई बाई,
सम्झना छ मुटुमा।
ल।
अरे।
को रुँदैछ फेरि? ल सबैजना ल। ल है त साथीहरू, यति बेला सबैजना बिदाई हुँदै हुनुहुन्छ। ल है ल है ल है ल है ल ल ल ल ल है सर, ल बाई बाई।
हाम्रो है मिडिया सर पनि यतै रहनुहुन्छ, राम्ररी रहनु होला, स्वास्थ्यको ख्याल गर्नु होला।
हामी ल हामी छौँ, ल शुभ यात्रा छ, ल शुभ यात्रा छ है हजुर, ल
भाइ राम्रोसँग गरेर आउनु होला तपाईँहरू, हामी चाहिँ जाँदैछौँ है।
हस्, thank you so much. ल ल है त, ल बिदाई छ है, शुभ यात्रा छ है त।
ल हजुरसँग आज यत्रो दिनसम्म बस्यो, मिलेर बस्यो, उमेर नमिले नि साथीभाइ जसरी बस्यो, खुसी लागेको छ एकदमै।
ओके ओके, ल ल ल आदित्य भाइलाई पनि एकदमै शुभ यात्रा छ।
फेरि भेट्दै गरौँला, कन्ट्याक्टमा रहौँला।
अब भने चाहिँ खाजा खाने काम हुँदैछ साथीहरू यहाँनिर।
खाजा है, स्पेसल खाजा छ है।
जिल्लाको वासी हुँ, हामी पनि दार्चुला जिल्लालाई माया गर्छौँ भनेर त्यो पार्टीलाई पल्तिर सुताएर व्यक्तिको रूपमा आएर यहाँ श्रमदानमा जुटौन् र आफ्नो जिल्लाको इज्जत राखौँ।
म फल्ने पार्टीको भन्दा पनि भयो।
यहाँ आज लाज लाग्नुपर्छ यिनीहरूलाई, जबकि धरान धनकुटा पूर्वको मान्छे आएर जय दार्चुला जय दार्चुला भनेर यहाँ दिनको 50 पटक नारा लगाइरहेका छन् भने दार्चुलाको असली नागरिकले जय दार्चुला भनेर जिन्दगीमा कहिले एकपटक नारा लगायो कि लागेन? यिनीहरूको लागि प्रेरणा हुन्छ। यिनीहरू यहाँ आउनुपर्छ। हाम्रो श्रम शिविरमा हामी खाना दिन्छौँ, चिया नास्ता दिन्छौँ, एक इँटा एक ढुङ्गो एउटा एक कट्ठा गिटी होइन, दुई बेल्चा बालुवा मात्रै ओसार दियो भने ठुलो सपोर्ट मान्छौँ क्या हामी यिनीहरूलाई। त्यस कारणले दार्चुलावासीलाई मेरो अनुरोध छ तपाईँहरूको यो सञ्चार माध्यमबाट कि आउन्, लाज नमानौ, लाज मानेर काज पुग्दैन, सहभागी होउन्।
हजुर, अब हिजो ठ्याक्कै हिजो अब आज बिदा हुँदै हुनुहुन्छ, तपाईँ पनि जाँदै हुनुहुन्छ। हिजो त्यो पुलको लठा जसरी तान्नुभयो नि, त्यो दृश्य अथवा त्यो क्षणलाई तपाईँ कसरी हेर्नुहुन्छ? विगतमा कसरी तानिन्थ्यो, हिजो को क्षणलाई कसरी तपाईँ भन्नु, मतलब त्यसलाई के छ अन्तर केही छ कि अथवा त्यो उस्तै तरिकाले ताने हो कि?
अरे हिजो म 9-10 दिनको यात्रामा त्यो सामान ल्याउन क्रममा धेरै थाकेको थिएँ, म अलि ढिलो पुगेँ, पुग्न सकेन।
हजुर हजुर,
तर मैले साथीहरू जो देखेँ, जो ल्याउनु भयो त्यो उहाँहरूमा त्यो हामीले बोक्ने तरिकाको प्र्याक्टिस नभए तापनि मलाई चाहिँ सबभन्दा पहिला डर के लागेको थियो, कसले खुस्काउँछ, कसले लोचडाउँछ, छाला निकाल्छन् र घाइते हुन्छन् भन्ने चिन्ता थियो।
हो,
तर पनि उहाँ श्रमदाता यो ग्रुपका साहसी साथीहरूले एउटा चोटपटक नलगाएर फरक तरिकाले भए पनि, अलिक तरिकामा केही फरक भए पनि कुनै घाइते क्याजुअलिटी बिना नै यो ठाउँमा पुर्याउनु भयो क्या। म उहाँहरूलाई सलाम गर्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या। मलाई ठुलो चोट लागेको थियो, डर लागेको थियो कि लाग्छ कि भनेर, तर पनि उहाँहरूले जुन तरिकाले ल्याउनु भयो त्यो नयाँ तरिका पनि सिकाउनु भयो क्या। कस्तो बेलुका देख्नु भएको थियो मान्छेको त्यो सर्टहरू ट्राउजरहरू केही थिएन हालत, दिदीबहिनीहरू छोरी चेलीहरू त्यो पुरा ग्रिसिङ लागेर बिजोग भएको थियो।
ग्रिस लागिरहेको थियो।
यी मेरो जुत्ताकै हालत नेपालको पनि त्यस्तो भएको थियो होइन। यस्तो अवस्थामा ल्याउनु भयो। यो टोलीलाई धेरै धेरै धन्यवाद। यो जिल्लाका नाकाला मुखाला नाक मुख भएका अलि मै हुँ भन्ने हुन्छ नि, उनीहरूलाई एउटा सबक सिकाउने काम हाम्रो पूर्वका श्रमदाता साथीहरूले गर्नुभएको छ।
श्रमदाताहरूले गर्नुभयो।
हर्क साम्पाङजीले दार्चुलावासीलाई एउटा चेतनाको जगाउनु भएको छ। त्यसको लागि म अब आउनु आएन, सिङ्गो दार्चुला जिल्लाको वासीको तर्फबाट यहाँहरू यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना शुभयात्रा भन्न चाहन्छु। र बाटोमा अब बर्खा लाग्यो हेर्नुहोस्, अब बाटो खराब छ, जोसको साथमा होस्, श्रमदानमा सफल भएर जानुभएको छ, बाटोमा जाँदाखेरि जोसको साथमा होस् गरेर एकदम अघि पनि भनिसक्नुभयो, एउटाको कमान्ड कन्ट्रोल नेतृत्व चाहिन्छ, अनुशासित तरिकाले गइदिनु होला। जसरी आउनुभयो त्यसरी नै अनुशासित तरिकाले गइदिनु होला। यदि तपाईँहरूले यसरी गइदिनु भयो भने हर्क साम्पाङजीको पनि हाइट अझ बढाउने काममा तपाईँ हाम्रो साथ र सहयोग भएको मानिनेछ भन्दै सम्पूर्ण टिमलाई शुभयात्रा शुभकामना भन्न चाहन्छु।
धन्यवाद रङ्गीज्यू, धेरै धेरै धन्यवाद हजुरलाई।
र दार्चुला जिल्लाको लागि उहाँ यो ऐतिहासिक फोटो छ, यो ऐतिहासिक फोटो राख्नु होला। हजुरहरूले जीवनमा त्यो फोटो तपाईँहरूलाई पछि पछिसम्म स्मरण रहनेछ, आफ्नो यो चाहिँ राख्नुहुनेछ भन्दै शुभकामना शुभयात्रा भन्न चाहन्छु। यहाँका हाम्रा मस्टो देवी, मस्टो देव र माता भगवतीले भवानीले उहाँहरूको यात्रा सफल पारोस्। यो दार्चुला र सिङ्गो यो कुमाउँ गढवाल क्षेत्र छ नि, यो भनेको पवित्र देवभूमि हो होइन, यो देव देवताको है, फेरि त्यो रामकृष्ण ब्रह्मा विष्णुको होइन कि हाम्रा इष्टकुल देव देवीको भूमि हो। यहाँ
रङ्गीत सर, अलिकति म यो रोकेँ, यहाँ जताततै।
ल साथीहरू, यति बेला उहाँहरू चाहिँ घर फर्किँदै हुनुहुन्छ। हस् ल,
हामी धरानमा भेट्नुपर्छ है। अब फेरि पुल बनाउँदाखेरि फेरि आउँछु, फेरि आउँछु।
ओहो, ल
ओ सर ल भेट्नुपर्छ ल, वाचा दिनुभएको छ नि फेरि सर।
ल है, ल है, ल ल ल सिन्धुलीवासी, ल ल ल, हो, ल ल ल ल है साथीहरू, यति बेला सबैजना यहाँबाट चाहिँ नि बाहिरिँदै हुनुहुन्छ, दार्चुला छोड्दै हुनुहुन्छ। यति बेला निकै भावुक पनि भइराख्नु भएको छ यहाँ दाजु। ल ल दाजु, ल शुभ यात्रा, ल निकै भावुक पनि भइराख्नु भएको छ तपाईँ। ल यति बेला उहाँलाई देख्न सक्छौँ हामी, निकै भावुक भइराख्नु भएको छ उहाँलाई।
दाजु नरिजानु न हो, हेत्तेरिका।
ल ल ल नरैजानु जानुहोस् है दाजु। यति बेला उहाँ अत्यन्तै रुँदै रुँदै जाँदै हुनुहुन्छ, यति बेला हामी देख्न सक्छौँ। ल ल सूर्य सर, अब ल बाई बाई है, फेरि पछि भेट्नुपर्छ है हजुर। ल नरोइकन जानु है सबैजना।
बाई भुइँका तपाईँको कविता हामी मिस गरिरहन्छौँ, गीत पनि मिस गरिरहन्छौँ।
आस
हुन्छ, यो देशभक्तिपूर्ण कविता लेख्ने छ। जब जब हर्क साम्पाङलाई अप्ठ्यारो पर्छ, सूर्य भाइको हातले नलेख भन्दा पनि लेख्नेछ।
पक्कै पनि, पक्कै पनि लेखिरहनु पर्छ।
ल यति बेला ल शुभ यात्रा छ है, ल शुभ यात्रा, ल ल ल ल ल ल शुभ यात्रा, ल शुभ यात्रा छ है, ल
हस्, धन्यवाद। राम्ररी बस्नु होला है। रहेको छ। अब आउने टोलीले ल है त सर, ल लाग्यो है, राम्रोसँग बस्नु होला तपाईँहरू। अब मौसम यस्तो छ, मौसमसँग तपाईँहरू च्यालेन्ज गर्दै बस्नु होला। फेरि आउनुपर्छ है, फेरि आउने म त फेरि आउँछु, अब केही दिन पछाडि नै।
ल शुभ यात्रा, ल ल सङ्गम बहिनी, ल
अब फेरि कहिले सङ्गम हुने हो, कहिले भेटिने हो?
अब धरानमा
फेरि नआउने यहाँ?
अब त्यो चाहिँ समय मिल्यो भने समयले जुराउनु पर्छ। तपाईँहरू पनि राम्ररी बस्नु होला, राम्रो राम्रो अपडेट दिँदै गर्नु होला, हामी फलो गर्दै गर्छौँ। Bye bye.
ल त पुरै छ त नि, के भयो?
सबै छ त, यो भाइहरूले लिडिङ गर्ने भाइहरूले बोक्नु त हुन्थ्यो त यार।
आफै बोक्नु पर्छ। हिजो पनि तपाईँ साह्रो परिराख्नु भएको थियो।
फेरि झोला हिजो नै साह्रो परिरहनु भएको थियो, आज पनि झोला ज्यादा भएछ। उहाँलाई चाहिँ अलिक समस्या भएछ कि?
यो झोला एउटा ल्याउनु, म बोक्दिन्छु। यो एउटा बोक्दिन्छु। पुऱ्याइदिन्छु नि हौ।